तपाईँ चिन्नुहुन्छ कुलमान घिसिङ? तपाईँ चिन्नुहुन्छ कुलमान घिसिङ?
ओ माइला त हेर त्यहाँ
चिन्नुहुन्छ चिन्नुहुन्न?
पान पराग भन्ने फोटो खिच्नुहुन्छ त्यहाँदेखि दिमाग खराब भन्ने
आफै त चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नु त?
माउले त्यो होइन
के भन्ने छ त्यो माओले के
कता हो?
कुलमान घिसिङ भनेको चिन्नुहुन्छ तपाईँ?
सुनकौली कहाँ गर्छ कहाँतिर छैन माथि।
को को?
कुलमान घिसिङ भन्ने मान्छे चिन्नुहुन्छ?
हो।
कुलमान घिसिङ भन्ने मान्छे चिन्नुहुन्छ? चिन्नुहुन्न?
कुलमान घिसिङ को अरे बुवा, चिन्नुहुन्छ? थाहा पाउनुहुन्न?
थाहा पाउँदैन कुलमान घिसिङ कस्तो छ।
नमस्कार साथीहरू, आज फेरि पनि म तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। र आजको भिडियो बनाउनुको मुख्य कारण भनेको चाहिँ तपाईको नेपालमा जसरी विद्युत प्राधिकरणको प्रमुख कुलमान घिसिङलाई चाहिँ नेपाल सरकारले को मन्त्री परिषदको बैठकले उहाँलाई हटाउनु भएको छ विद्युत प्राधिकरणमा। र हटाइसकेपछि भइरहेको नेपालमा वितण्डा र आन्दोलनलाई हेरिराख्दाखेरि मलाई पनि केही कुरा तपाईहरुको माझमा गर्न मन लाग्यो र यो भिडियो बनाइरहेको छु। र दुनियाँ साराले चिनेको कुलमान घिसिङलाई मेरो आफन्तले किन चिन्दैन त, मेरो गाउँघरमा बस्ने मेरा बाबुआमाले किन चिन्दैनन् त भन्ने कुराहरू तपाईहरुको सामु प्रश्न पार्न चाहन्छु। तपाईले भिडियोमा देख्नुभयो र मेरा आफन्त, मेरो बुवाले, मेरो बडाबाउले, मेरो तिम्माले, मेरो काकाले कुलमान घिसिङलाई चिन्नुहुन्न। यो नचिन्नुको मेन कारण के हो त भन्दाखेरि कुलमान घिसिङलाई नचिन्नुको मेन कारण भनेको तपाईहरुले त्यहाँनिर देख्नुभयो नि बिजुलीको पोलहरू, जुन बिजुलीको पोलहरू मेरो गाउँघरमा भइरहेको विद्युत प्रसारण लाइनको पोलहरू हो, बिजुलीको पोलहरू हो। त्यस्तो बिजुलीको पोलहरू कहीँ ढलिराखेको देख्नुभयो, कहाँ चाहिँ तपाईँको टेका लाएर अडाइराखेको देख्नुभयो, कहाँ चाहिँ मक्किएर भङ परेको देख्नुभयो। त्यस्तो अवस्थामा छ मेरो गाउँघरको विद्युत प्रसारण लाइनको पोलहरू। र त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरा आफन्तहरूले कुलमान घिसिङलाई चिन्नुहुन्न। किनभने गाउँघरमा मेरो आफन्तहरूलाई के थाहा छ भने बिजुली गयो भने कहाँनिर पोल भाँच्यो कि ट्रान्समिटर जल्यो अथवा चाहिँ हावाले रुख ढाल्दाखेरि बिजुलीको तार छिनियो, यति कुराहरू मात्रै बुझ्नुहुन्छ। मुस्किलले मेरो गाउँघरमा महिनामा 15-16 दिन बिजुली बत्ती बाल्न पाउनुहुन्छ र त्यस्तो अवस्थामा बसिरहेको मान्छेहरूलाई लोड सेडिङ भन्ने के हो भनेर थाहा छैन। त्यसैले लोड सेडिङको अन्त्य गर्नुहुने कुलमान घिसिङ जस्तो मान्छेलाई उहाँहरूले चिन्नुहुन्न। र उहाँहरूले जुन नचिनिराख्दाखेरि आज सरकारले उहाँलाई हटाउनु भयो र जुन मन्त्री परिषदको बैठकले उहाँलाई चाहिँ विद्युत प्राधिकरणबाट समय अवधि नपुग्दै उहाँलाई हटाउनु भएपछि नेपालमा भइरहेको विभिन्न राजनीतिक दलको आन्दोलन, स्वतन्त्र साथीहरूले गरिराख्नु भएको आन्दोलनको विषयमा म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले जुन काम गरिराख्नु भएको छ यो मेरो विचारमा गलत हो। यो काम भनेको चाहिँ नामर्दहरूले गर्ने काम हो। मर्दहरूले त यस्तो कामै गर्दैन, किनभने मर्दहरू भनेको चाहिँ एक्सनमा उत्रिन्छन्, यो सडकमा हल्ला गर्दैन, परालको पुत्ला बनाएर कोही मान्छेको चाहिँ पुत्ला दहन गर्दैन। र मर्दले के गर्छ, ती सबै गर्ने काम नामर्दले। र मर्दले के गर्छ भने मर्दले त्यस्ता फटाहाहरूलाई च्यापै समाएर 10 वर्षको निम्ति कालकोठरीमा झम्मै हालिदिन्छ। उसलाई खानु र बस्नुको सुविधा हुन्छ तर बिजुली पटक्कै हुँदैन। तब मात्र थाहा हुन्छ उसले 10 वर्ष त्यो कालकोठरीभित्र बस्नुपर्दा। जसरी तपाईँ हामी एउटा कथामा सुनेको छौँ नि, लालुले काललाई सिमलको रुखभित्र भोटे तालचा हालेर थुनिदिएको कथा हो। त्यसरी नै यस्ता फटाहरूलाई हामीले थुन्नुपर्छ। अराजक किसिमले उहाँहरूलाई मुर्दाबाद र जिन्दाबादको नारा लाउनुको जरुरी छैन। हामी सभ्य भएर उहाँहरूलाई मान्छे चाहिँ भेला हुनु पर्यो नि त, होइन, भेला त हुनु पर्यो। त्यसैले ती मान्छेहरू भेला भएर उहाँलाई गएर च्याप्प समाएर उहाँलाई कुट्ने पिट्ने मार्ने गाली गलोच गर्ने होइन, इमान्दार साथ च्याप्प समाएर उहाँ समाउँदाखेरि उहाँको सकभर शरीरको भुत्ला पनि बाङ्गो नहोस् र त्यसरी उहाँलाई चाहिँ हामीले समाएर उहाँहरूलाई चाहिँ 10 वर्षको निम्ति कालकोठरीभित्र चाहिँ भोटे तालचा हालेर थुनिदिनुपर्छ यस्ता फटाहरूलाई। त्यसो गरेपछि चाहिँ मात्रै उहाँहरूले चेत्नुहुन्छ के रहेछ अन्धकार भनेको। उहाँहरू झिलिमिली घरमा बस्नुहुने र चाहिँ तपाईँको भिभिआइपी जीवनशैली गुजारिराख्नु भएको मान्छेलाई लोड सेडिङ के हो, अन्धकारमा बस्नु पर्दाको पीडा के हो, टुक्की बत्ती बालेर पढ्दाखेरि मसिनो विद्यार्थी भाइ बहिनीको केस डढेको के थाहा होइन, टुक्की बत्ती बाल्दै गर्दाखेरि मट्टीतेल पोखिएर केसमा आगो लागेको के थाहा, र त्यस्ता थाहा नहुने मान्छेलाई हामीले यसरी गर्नुपर्छ। र यी गरिराख्दाखेरि मेरो गाउँघरको जुन अवस्था तपाईँहरूले देख्नुभयो त्यो अवस्थालाई ल्याउने मेरा साथीहरू पनि, केही साथीहरू पनि मैले देखेको छु, उहाँहरू पनि निकै अभद्र तरिकाले कुरा गरिरहेको सुन्छु होइन। उहाँहरूलाई मैले पहिला पनि भनेको थिएँ, आजको यो परिस्थिति आउनुमा पक्कै पनि त्यो त्यति बेलाको हात पनि छ कि गत निर्वाचनको कुराहरू तपाईँहरूलाई थाहा छ, तपाईँहरूले के के गर्नुभएको थियो। र मैले मेरो आफन्तहरूलाई भनेको थिएँ त्यति बेला, हेर्नुहोस् कुनै पनि राजनीतिक दलले दिने खाजा पैसा नलिनुहोस्, काठमाडौँबाट गाडी चढेर पनि नजानुहोस्, तपाईँसँग खर्च छैन काठमाडौँबाट नजानुहोस्, पर्दैन तपाईँहरूले भोट दिनु कसैलाई पनि भनेर मैले आफन्तलाई पनि भनेँ। मेरो गाउँले समाजमा भन्ने साथीहरूलाई पनि भनेको थिएँ कि तपाईँहरू राजनीतिक दलले अथवा राजनीतिक प्रतिनिधिहरूले दिएको खाजा पनि नखानुहोस्, उहाँहरूले दिनु खोजेको पैसा पनि नलिनुहोस् भन्दाखेरि उहाँहरूले सुन्नु भएन। केही साथीहरूले पैसा पनि खानुभयो, पैसा पनि लिनुभयो। मैले भनेको थिएँ कि त्यस्ता कुराहरू थाहा भएपछि त्यो पैसा तुरुन्तै फिर्ता गर्नुहोस् भनेर, र मैले फिर्ता पनि गराउनु पठाएको पनि थिएँ केही साथीहरूलाई। तर त्यसरी गरेर उहाँहरूलाई मैले त्यो किन भनेको थिएँ भन्दाखेरि यही परिस्थिति जसरी कुलमान घिसिङलाई हटाइयो नि, यसरी नै राम्रो काम गर्ने मान्छेहरूलाई र देश र जनताको हितमा काम गर्ने मान्छेलाई हटाइन्छ। ती पैसाहरू के थाहा, अहिले विद्युत प्राधिकरणमा करोडौँ अर्बौँको चाहिँ घोटाला भएको कुराहरू हामी सुन्नमा आउँछ। के ती करोडौँ पैसाहरू कतै त्यही चुनावमा त प्रयोग भएको थिएन? त्यही घोटाला भएको पैसाले तपाईँले खाजा त खानु भएको थिएन? त्यही पैसा तपाईँहरूले एक भोट बराबर 1000-1500 लिनु भएको त थिएन हो। त्यसैले अहिले तपाईँहरू ती कराउनुको औचित्य छैन। मैले तपाईँहरूलाई लाल गद्दार किन भने कि हामी राता मान्छे भन्ने साथीहरूले पनि अन्तर्घात गर्नुभएको छ गत निर्वाचनमा। त्यसैले पनि मैले भनेको त्यस्ता गद्दार गर्नुको निम्ति अहिले जुन कुलमान घिसिङलाई हटायो भनेर चाहिँ केही राजनीतिक दललाई तपाईँहरू गाली गरिराख्नु भएको छ होइन, तपाईँहरू तथानाम भनिराख्नु भएको छ। के थाहा तपाईँहरूले पनि पहिला यही हटाउनको निम्ति चाहिँ ती गद्दार गर्नुभएको थियो कि होइन, र अहिले चाहिँ बाध्य हुनु पर्यो कि अहिले 4 महिना बाँकी रहँदा रहँदा चाहिँ नि उहाँलाई हटाउनु पर्ने। त्यसैले मैले तपाईँहरूलाई भनेको थिएँ कि त्यस्तो काम नगर्नुहोस्, तर तपाईँहरूले सुन्नु भएन, नाटक गर्नुभयो, नौटङ्की गर्नुभयो होइन, विभिन्न गर्नुभयो। तर इमान्दारिता र राम्रो काम गर्ने मान्छेलाई जोगाउनुपर्छ भने तपाईँ हामी साधारण मान्छेले पनि आफ्नो ठाउँबाट कुकर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, इमान्दारिता देखाउनुपर्छ। अहिले कुलमान घिसिङको बारेमा तपाईँहरू उफ्रिएर हुन्छ र अब हुन्छ के त? तपाईँहरू रोडमा उफ्रिएर हुनेवाला केही छैन। के हुन्छ जस्तो मलाई त लाग्दैन। अब केही परिआयो भने तपाईँहरूको गुलीगाँठा फुस्काउँछ, कतिको टाउको फुटाउँछ होइन। काम त त्यही हो, आन्दोलनमा गएपछि ढुङ्गा मुढा हुन्छ होइन, पुलिस दाजुभाइहरूले तपाईँहरूमा लट्ठी बजार्छन्, अनि तपाईँहरू रगताम्मे भएर कुद्नुहुन्छ, कतिको खुट्टा भाँचिन्छ, कतिको हात भाँचिन्छ, कतिको टाउको फुट्छ। यो नै होइन हुने भनेको यो आन्दोलनले। त्यसैले यस्ता गर्नु अगाडि यस्ता राम्रो काम गर्ने मान्छेको सपोर्ट गरिराख्दाखेरि हामीले पनि कतै गलत गरेको थियौँ कि पहिला भनेर सोच्नुपर्ने हुन्छ। मेरो गाउँघरको अवस्था तपाईँहरूले जुन देख्नुभयो नि, मेरो गाउँघरको अवस्था त्यस्तै छ। मेरो गाउँघरमा बिजुली बत्ती बाल्नु पाउँदैन, बिजुलीको पोल दिँदैन, किनभने गाउँघर त नाङ्गो भइसक्यो, राज्यले त्यहाँ लगानी गर्नु चाहँदैन। 2 घरलाई 4 घरलाई लाखौँ खर्च गरेर दुईटा बिजुलीको पोल दिँदैन, दिन सक्दैन। त्यही भएर चाहिँ यी कुलमान घिसिङको विषयमा लिएर जुन तपाईँहरू वितण्डा गरिराख्नु भएको छ नि, त्यो काम छोडिदिनुहोस्। तपाईँहरू सक्नुहुन्छ यी गलत गर्ने मान्छेहरूलाई समाएर कालकोठरीमा थुनिदिनुहोस् र आउने दिनहरूमा तपाईँहरूले भन्नुहोस् कि 84 पनि भन्दैछ होइन साथीहरूले, 84मा पनि चुनाव आउँछ नि, ती चुनावमा चाहिँ तपाईँ हामी सचिन्नु जरुरी हुन्छ। जसले कुलमान घिसिङ जस्ता होइन, महावीर पुनहरू जस्ता, सन्दुक रोहित जस्ता मान्छेहरूलाई हामी केही गर्न दिनुपर्छ भन्ने लाग्छ भने तपाईँ हामी सचिन्नु जरुरी हुन्छ। त्यसैले तपाईँ हामी सचिन्ने भनेको चाहिँ यी मान्छेहरूलाई जोगाउनको निम्ति हो। तपाईँ हामीमा राजनीतिक चेतना हुनुपर्छ, सामाजिक चेतना हुनुपर्छ, धार्मिक चेतना हुनुपर्छ, सांस्कृतिक चेतना हुनुपर्छ र तपाईँ हामी असल काम गर्नुको निम्ति अघि बढ्न सकिन्छ। तपाईँमा सबै कुरा अराजकता र अभद्रता भयो भने यस्ता मान्छेहरू तपाईँ हामीले गुमाउँछौँ जानी जानी। त्यसैले यस्ता मान्छेलाई गुमाउनु चाहनुहुन्न अथवा हामी चाहँदैनौँ भने हामी सुध्रिनु जरुरी छ। त्यो तपाईँ पनि सुध्रिनु जरुरी छ, म पनि सुध्रिनु जरुरी छ। यदि केही कथनकाल तपाईँको 84मा चुनाव भएको भने त्यति बेला हुने वडा तहदेखि केन्द्र स्तरको मान्छेले 1 रुपियाँ पैसा बिना चुनाव जित्नुपर्छ, अनि मात्रै यस्ता मान्छेहरूलाई काम गर्न हामी दिन सकिन्छ भन्दै आजको भिडियोबाट म बिदा भएँ। यहाँहरू सबैलाई नमस्ते,